स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ। आज हजुरलाई म घुमाउनेछु तेजपुर। तेजपुर जाउँ अनि तेजपुरको भ्यू हजुरलाई भिडियोमा देखाउनेछु। हेर्दै रहनु। यात्रा आरम्भ हुन्छ ओराङबाट। मेरो बाइक त छैन मसँग, पार्थको बाइक छ, पार्थ र म छौँ। पछाडि बाइक आउँदैछन्। हामी ओराङ टु तेजपुर जानेछौँ, तेजपुरमा गएर भेट्नेछौँ हाम्रो जात्रा। आज हामी ओराङ टु तेजपुरको सिधा रास्ता 50 किलोमिटरको यात्रा गर्नेछौँ। बिचमा ढेकियाचुली, ठेलामारा हुँदै हामी तेजपुर पुग्नेछौँ। ओराङको यात्रा हो यो, 50 किलोमिटरको यात्रा ओराङ टु तेजपुरको। म आइपुगेको छु तेजपुर। तेजपुर अग्निगढ पार्कमा छु। भित्र टिकट भर्खर लियौँ हामीले, टिकट जानेछौँ। साथी एउटा आउँदैछ। अग्निगढ पार्कमा छु, भित्र पस्ने टिकट लियौँ। हेर्दै जाउँ भित्र के के देखिनेछु तपाईँलाई देखाउनेछु। खास हामी अग्निगढमै पस्यौँ। अग्निगढ पसेर हामी अरू अरू ठाउँमा डुल्नेछौँ। अग्निगढ हजुरलाई देखाउनेछु अग्निगढ कस्तो छ भन्ने कुरा। म अग्निगढ पार्कमै छु, वर्तमान अग्निगढ पार्कमा हिँडिरहेको छु। साथीहरू अगाडि छन्, म यहाँ छु, उनीहरू माथि चढेका छन्। हेर्दै जाउँ के के देख्नुहुन्छ तपाईँहरूलाई देखाउनेछु अगाडि। तेजपुर अग्निगढ जस्तो छ नि, सुन्नमा जति राम्रो थियो त्योभन्दा धेरै राम्रो छ, अति राम्रो। वाउ, मलाई हेरेर यति मजा आएको छ, यति राम्रो लागेको छ। हेर्दै म डुलिरहेको छु, हजुरहरूलाई देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, माथि छ भ्यू पोइन्ट एउटा, त्यहाँबाट तल हेर्न सकिन्छ। तल हामी जाउँ, हेर्दै हेर्दै जानेछौँ कहाँ कहाँ के के छ भन्ने कुराले। जति तपाईँहरू आउनुहोस्, कुनै दिन तेजपुर आउनुहुन्छ भने तेजपुर आउनुहोस्, तेजपुर आएर हेर्नुहोस् अग्निगढ कति राम्रो र कति सुन्दर छ भन्ने कुरो। वाउ, त्यहाँ म्याजिक। अग्निगढ पार्क जहाँ भोलेनाथको पनि दर्शन गर्न पाउनुहुन्छ तपाईँहरूले। पार्थ, अग्निगढ घुडी केनेকুৱা লাগিছে কৈ দিয়া তুমি।
It's very beautiful, it's fantastic. Come and visit this place.
তোমাক কেনেকুৱা লাগিছে কৈ দিয়া।
মই কালি পৰহি মানে দিয়া।
ए तपाईँ गलत बोल्दैछ है। अग्निगढ घुरिसक्यौँ। अग्निगढ घुरिसकेर अब हामी चित्रलेखा पार्क जानेछौँ। यसरीको प्लान चित्रलेखा भयो। चित्रलेखा पनि तपाईँलाई देखाउनेछु कस्तो छ चित्रलेखा पार्क। अग्निगढ पार्क हेरेर हामी सिधा आएका छौँ गणेश घाट। अहिले हामी गणेश घाटमा छौँ। अब भित्र पस्नेछौँ। गणेश घाटभित्र गणेश मन्दिर छ। गणेश घाटभित्र यो गणेश घाटको गेट अति सुन्दर बनाइएको छ। एक साइडमा हनुमानजीलाई राखिएको छ। यो गणेश घाटको गेट, गणेश घाटको गणेश मन्दिर जहाँ हामी छौँ अहिले। म छु गणेश घाटको गणेश मन्दिरमा। तेजपुर सहरको गणेश मन्दिर धेरै फेमस मन्दिर छ। अहिले हामी अहिले आइपुगेका छौँ गणेश घाट, तेजपुरको गणेश घाट, जहाँ म पानीको लेभल जोख्छन् मान्छेहरू, जहाँबाट पानीको लेभलहरू जोखिन्छ। यहाँबाट मान्छे नुहाउने गर्थे अगाडि। यहाँबाट जहाजहरू चल्छन्, घाट छ। यो घाटै हो एउटा गणेश घाट भनिन्छ, जहाँ गणेश मन्दिर छ। यहाँ अगाडि मान्छेहरू नुहाउने गर्छ, तर अहिले निषेधै छ, केही छैन अहिले। जहाँ मान्छेहरू आएर पिकनिक खाने गर्छन्। अनि यहाँ धेरै मान्छेहरू आउँछन्। यो पिकनिक स्पोट पनि हो एउटा। आसामको बाहिरबाट, इन्डियाको अनेक ठाउँबाट, इन्डिया बाहिरबाट मान्छेहरू आउँछन्। यहाँ मान्छे आउँछन्, पिकनिक स्पोट, पिकनिक खान्छन्। पिकनिक खाएर यत्तिकै रमाइलो। यही हो गणेश घाटपछि नै हामी अहिले उपस्थित भएका छौँ चित्रलेखा उद्यान। जाडो धेरै भएकाले गर्दा ज्याकेट स्याकेट खोलिएको छैन। हामी भित्र पस्नेछौँ, टिकट लियौँ हामीले। अब हेरौँ भित्र पसेर के के देखाउँछु तपाईँलाई, देखाइराख्नेछु। अहिले मैले इन्ट्री टिकट पनि लिएँ, टिकट हातमै छ, टिकट पैसा पुऱ्याउँदैछ।
टिकट। चित्रलेखा पार्क पस्ने बित्तिकै हामीले इन्ट्रीमा यस्तो राम्रो प्राकृतिक एउटा फुलै फुलले सजिएको राम्रो इन्ट्री देख्न पायौँ। धेरै खुसी लाग्यो, जहाँ रङ्गी बिरङ्गी फुलहरू फुलिरहेका थिए, जहाँ पसेर धेरै आनन्द आउँछ। जहाँ ठुलो एरियामा एउटा पार्क बनाइएको छ, जुन पार्कले अति मन जितेको छ, एकदम राम्रो। उद्यान पसिसकेका छौँ। भित्र चित्रलेखा पस्ने बित्तिकै हामी चित्रलेखाको स्ट्याचु देखिरहेका छौँ। तपाईँलाई देखाउनेछु चित्रलेखाको स्ट्याचु। यहाँ देख्नुहुनेछ तपाईँहरूले स्ट्याचु, हेर्नुहोस् कति राम्रो छ।
এটা লাগবো আমি এই উঠবে লাগবো।
जुन चित्रलेखा उद्यान यति राम्रो छ भन्ने कुरालाई थाहा नै हुँदैन। यसलाई कोल पार्क पनि भनेर चिनिन्छ। यहाँ काम गर्ने हामी अगाडि अगाडि जानेछौँ, अगाडि बढ्नेछौँ। यति राम्रो तेजपुर शहर तपाईँहरू आएर हेरेर विचार गर्नुहुन्छ साँच्चै भनेको। तपाईँ जहाँ भए पनि तेजपुर शहर आउनुहोस्, असम आउनुहोस्, र असम बाहिर हुनुहुन्छ भने असम आउनुहोस्, असममा आएर तेजपुर घुम्नुहोस्। धेरै राम्रो छ, धेरै रमाइलो छ। तेजपुरमा क्लिन सिटी भनेर जसलाई पनि चिनिन्छ आजको डेटमा। पार्कमा देख्न पाएका छौँ झाँपी, असमिस झाँपी, जसले हाम्रो गौरव बढाउँछ असमको। यहाँ मेरो पछाडि छ पुरा भारतको map. I love my India, म इन्डियालाई माया गर्छु, त्यही भन्न चाहन्छु। यहाँ हेर्नुहोस्, सेल्युट दिन चाहन्छु इन्डियाको लागि। पछाडि इन्डियाको म्याप देख्न पाएका छौँ। चित्रलेखा पार्क हेर्नमा धेरै सुन्दर छ। यो पार्कको मुख्य आकर्षणको रूपमा के छ भने यो पार्कमा सबसे आकर्षणको रूपमा बनाइएको छ एरोप्लेन। यो एरोप्लेन साँच्चैको एरोप्लेन हो। अगाडि धेरै अगाडि यो एरोप्लेन यहाँ राखेको हो। तपाईँलाई देखाएर कुटेर पनि देखाउँछु तपाईँलाई कस्तो छ एरोप्लेन भन्ने कुराले। साँच्चैको एरोप्लेन हो, हेर्न सक्नुहुन्छ। यो पार्कको पुरा आकर्षण, पार्क तल माथिबाट यस्तो देख्छ प्लेन, साँच्चैको एरोप्लेन हो। यहाँ राखिएको छ, सायद बिग्रिएर एरोप्लेन यहाँ राखिएको हो। यो पार्क यस्तो छ। यहाँ बच्चाहरू पनि खेल्ने जग्गा छ, बच्चाहरू खेलिरहेका छन्। जहाँ यो तेजपुर सहरको माझमा छ। पुरा पार्क धेरै ठुलो छ, घुम्नु पर्दा हेर्नु पर्दा धेरै ठुलो पार्क छ यो। यसको मुख्य आकर्षण यो प्लेन हो। CS 117 भारतको झन्डा लागेको छ, जहाँ मेरा साथीहरू बसिरहेका छन्।
मस्त बनाएको छ तारका, हनुमानजी, यहाँ छ जाम्बवत, हयग्रीव अनि गरुड, माथिपट्टि छ गरुड।
तपाईँले देख्न पाउनुहुन्छ यस्तो सुन्दरता, यस्तो सुन्दर जग्गा, यस्तो मिठो जग्गा, यस्तो मिठो गुफा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ देखाइरहेको छु हजुरहरूलाई म चित्रलेखा उद्यानको यस्तो मिठो मिठो जग्गा, जहाँ जग्गा घुमेर मैले पनि आनन्द पाएको छु र तपाईँहरू पनि यहाँ घुमेर आनन्द पाउनुहुन्छ भन्ने आशा राख्छु। यी ढुङ्गाले बनेका मूर्तिहरू धेरै देख्न पाउनुहुन्छ, जहाँ ढुङ्गाले मात्र मूर्ति बनाइएको छ। यता त पोखरी देखिएको छ, त्यो पोखरीमा बोटिङ गर्न खोजेका थियौँ, तर बोटिङको धेरै असुविधा भएको छ, किनभने बोटिङ मान्छे धेरै लाइन लागेको थियो र हामीले बोटिङ गर्न चाहिँ पाइनौँ होइन। नेक्स्ट टाइम फेरि आएर हजुरलाई बोटिङ गरेर पनि देखाउनेछु। कोल पार्क यस्तो प्रकार छ। कोल पार्क हामीले हेरिसक्यौँ, तपाईँलाई पनि देखाएँ मैले, तपाईँलाई पनि हेर्नुभयो होला, कस्तो मजा लाग्यो होला, आनन्द लाग्छ। यस्तो हरियाली यस्तो जग्गामा आएर पार्कमा आएर धेरै आनन्द, धेरै खुसी लाग्छ। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, आनन्द लिनुहोस् पार्कको। त्यस्तो कुनै दिन आउनुभयो भने कोल पार्क अवश्य आउनु होला। चित्रलेखा उद्यान भन्छन्, चित्रलेखा उद्यानले परिचित छ। जुन पार्क चित्रलेखा पार्क भनेर चिनिन्छ, चित्रलेखा आउनुहोस् र घुम्नुहोस्, मजा लाग्छ, इन्जोय गर्नुहोस्।